नमस्कार, कान्तिपुर डायरीका साथमा म बासु। सुनसरी स्थित सप्तकोशी नदीमा पल्टिएको डुङ्गामा सवार 37 जनाको उद्धार गरिएको छ। श्रीलङ्का टापुबाट प्रकाशपुर बजारतर्फ गइरहेको डुङ्गा सप्तकोशी नदीमा दिउँसो 12:30 बजे पल्टिएको थियो। 45 यात्रु बोक्ने क्षमताको डुङ्गामा कति यात्रु सवार थिए भन्ने यकिन नभएको सुनसरीका प्रहरी प्रमुख पोषराज पोखरेलले बताउनुभयो। प्रकाशपुरमा आज हाट बजार लाग्ने भएकाले पनि डुङ्गामा क्षमताभन्दा बढी यात्रु सवार रहेको प्रहरीको अनुमान छ। अपराह्नबाट भारी वर्षा भएपछि बेपत्ताको खोजी कार्य भने आजलाई स्थगित गरिएको स्थानीय प्रशासनले जनाएको छ। बेपत्ताको खोजीका लागि 10वटा डुङ्गा तथा 50 जना प्रहरी परिचालन गरिएको थियो। तर 4 बजेपछि भीषण वर्षा सुरु भएकाले नदीमा पानीको बहाव समेत बढेपछि खोजी कार्य प्रभावित भएको प्रहरी प्रमुख पोखरेलले बताउनुभयो। चाडपर्वलाई लक्षित गरी आपूर्ति मन्त्रालयले आजदेखि काठमाडौँ उपत्यकासहित विभिन्न जिल्लामा सुपथ मूल्य पसल सञ्चालनमा ल्याएको छ। दशैं, तिहार, छठ जस्ता महत्त्वपूर्ण चाडपर्वमा उपभोक्तालाई सहज होस् भन्ने उद्देश्यसहित सुपथ मूल्य पसल सञ्चालनमा ल्याएको हो। कालोबजारीबाट बच्न सुपथ मूल्य सञ्चालनका लागि सरकारले निजी क्षेत्रका व्यावसायिक सङ्गठनसँग पनि समन्वय गरेको छ। काठमाडौँ उपत्यकाका 13 स्थान र बाहिरी 23 जिल्लाका विभिन्न स्थानमा सहुलियत पसल सञ्चालन गरिएको आपूर्ति मन्त्रालयले जनाएको छ। नेसनल ट्रेडिङ, साल ट्रेडिङ र खाद्य संस्थान मार्फत चाडपर्वमा चाहिने खाद्यान्न, खसी बोका लगायतका अन्य उपभोग्य वस्तुको बिक्री गर्ने व्यवस्था मिलाइएको मन्त्रालयद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। चाडपर्वकै लागि सरकारले यसअघि नै खाना पकाउने ग्यासको मूल्य प्रति सिलिन्डर 50 रुपैयाँ घटाइसकेको छ। हाल प्रति सिलिन्डर ग्यासको मूल्य 1325 रुपैयाँ छ। साल ट्रेडिङले नुनमा प्रति किलो 2 रुपैयाँ, चिनी र पनिरमा प्रति किलो 5-5 रुपैयाँ छुट दिनेछ। यस्तै दुग्ध विकास संस्थान मार्फत घिउ प्रति किलो 10 रुपैयाँ छुटमा पाइने भएको छ। मन्त्रालयले खसी बोकाको मूल्य पनि बजार मूल्यभन्दा धेरै हुन नदिने तयारी गरिरहेको छ। यस्तै अन्य 78 प्रकारका खाद्य वस्तुहरूमा थप छुट दिने व्यवस्था मिलाइएको मन्त्रालयका प्रवक्ता आनन्दराज रेग्मीले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। नेकपा एमाले पहिलो संविधान दिवस काठमाडौँको बसन्तपुरमा कार्यक्रम गरी मनाउने बताएको छ। संविधान जारी भएको दिन असोज 3 गते दिउँसो 1 बजे रत्नपार्क स्थित शान्ति वाटिकाबाट जुलुससहित 2 बजे बसन्तपुर पुगी संविधान दिवस मनाउने एमाले जनाएको छ। राजधानीको धुम्बाराही स्थित पार्टी कार्यालयमा पत्रकार सम्मेलन गरी बसन्तपुरमा हुने कार्यक्रमलाई पार्टी अध्यक्ष केपी ओलीले सम्बोधन गर्ने जानकारी दिएको हो। एमाले महासचिव ईश्वर पोखरेलले नेपाली जनताको इच्छा अनुसार आधा शताब्दीपछि बनेको संविधान बनेको खुसियालीमा संविधान दिवस मनाउन लागि बताउनुभयो। उहाँले संविधान जारी भएको दिनलाई सबैले खुसियालीका साथ दिवसका रूपमा मनाउनु पर्ने बताउनुभयो। यसैबीच एमाले संविधान बनाउन नदिने शक्तिहरूले नै संविधान संशोधनका मुद्दा उठाएको आरोप लगाएको छ। एमाले आज विज्ञप्ति निकाली संविधानलाई असफल बनाउन संशोधनको मुद्दा उठाइएको आरोप लगाएको हो। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले मधेस आन्दोलनमा मृत्यु भएकाको थप नामावली भोलि सरकारलाई बुझाउने भएको छ। राजधानीको बानेश्वर स्थित सद्भावनाको पार्टी कार्यालयमा बसेको मोर्चाको कार्यदल बैठकले भोलि नामावली गृह मन्त्रालयलाई बुझाउने निर्णय गरेको हो। यस्तै मधेस आन्दोलनका क्रममा मुद्दा खेपिरहेका व्यक्तिको नामावली, घाइतेको उपचार खर्च र आन्दोलनका क्रममा भएको क्षतिको विवरण पनि बुझाउने निर्णय भएको सद्भावनाका महासचिव मनिष कुमार सुमनले जानकारी दिनुभयो। यसअघि हिजो बसेको कार्यदल बैठकले पर्सि 3 गतेलाई कालो दिवस स्वरूप राजधानीको माइती घरमा कालोपट्टि बाँधेर प्रदर्शन गर्ने निर्णय गरिसकेको छ। हवस् नै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन 9 बजे हुनेछ। तबसम्मका लागि बासु बिदा हुन्छु। नमस्कार।